नमस्कार साथीहरू, आज पनि म लोकसेवा आयोगको लागि एकदमै महत्त्वपूर्ण एउटा टपिक्स छ। त्यो टपिक्सको पनि केही विशेषताहरू, त्यसका महत्त्वपूर्ण विषयहरूलाई लिएर आएको छु। आजको विषय छ सरकारी लेखा प्रणालीका विशेषताहरू। नेपाल सरकारले अवलम्बन गरेको लेखा प्रणालीमा आर्थिक कारोबारको पहिचानदेखि त्यसको चाहिँ वर्गीकरण, विश्लेषण, लेखाङ्कन, प्रतिवेदन र लेखा परीक्षणसम्मको समग्र कामलाई चाहिँ काममा रहेका महत्त्वपूर्ण विषयहरूलाई सरकारी लेखा प्रणालीको का विशेषताले समेट्ने गर्दछन्। त्यसैले यसलाई सरल तरिकाले बुझ्न वा सम्झनको लागि मैले एउटा सुन्दा चाहिँ अलिकति असभ्य पनि लाग्न सक्छ, तैपनि रमाइलो तरिकाले सम्झनका लागि ए मासाले ससुरो बाहिर आइज न यार भन्ने सूत्रबाट चाहिँ यसलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अर्को एउटा सुरुमै चाहिँ के छ भने एकरूपता भन्ने छ। सरकारी लेखा प्रणाली एकरूपतामा आधारित छ। जब नयाँ श्रेष्ठ प्रणालीको सुरुवात भयो, सोभन्दा अगाडि चाहिँ मोट अड्डा, लाल अड्डा, खरिदार गुणवन्तले सिर्जना गरेका चाहिँ श्रेष्ठहरू अवलम्बन भएका पाइन्छन्। तर पनि जब चाहिँ विक्रम सम्वत 2018 चैतको महिना पश्चात नयाँ श्रेष्ठ प्रणाली अवलम्बन भयो, त्यो श्रेष्ठ प्रणाली नेपाल सरकार नेपालभरि चाहिँ एकरूपता छ। हाल पनि सङ्घ, प्रदेश र स्थानीय तहका लेखाका लागि आवश्यक हुने श्रेष्ठहरू महालेखा परीक्षकले निर्धारण गरेको ढाँचामा राख्नुपर्छ, जुन एकरूपता आधारित छ। अर्को कुरा छ लेखाको मापदण्डमा आधारित छ भन्ने छ। हो, सरकारी लेखा प्रणाली चाहिँ सार्वजनिक लेखा क्षेत्रको लेखामान एनपिएसएस नेप्सास 2069मा आधारित छ। नेप्सास पनि नेप्सासका मूल्य मान्यता र सिद्धान्तको आधारित रहेर लेखा प्रणालीको प्रतिवेदन तयार गर्ने कुरा छ। हाल चाहिँ सरकारको आर्थिक विवरण मलेबी फारम 270 71का कुराहरू चाहिँ नयाँ श्रेष्ठ प्रणाली के अरे नेप्सासकोमा आधारित रहेर प्रतिवेदन, एकीकृत प्रतिवेदन तयार गर्ने गरिन्छ। अर्को कुरा छ सार्वजनिक उत्तरदायित्व हो। सार्वजनिक उत्तरदायित्वलाई चाहिँ सरकारी लेखा प्रणालीले अवलम्बन गरेको छ। सार्वजनिक लेखा उत्तरदायित्व वहन गर्नका लागि लेखा उत्तरदायी अधिकृतको व्यवस्था गरेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि महत्त्व उत्तरदायित्व चाहिँ उत्तरदायी अधिकृत र लेखाको जिम्मेवारी लिएको अधिकृतमा लाई हुने गर्दछ। र अन्तिम अधिकार चाहिँ लेखा उत्तरदायी अधिकृत चाहिँ सचिव स्तरीय सचिवलाई मा रहने गर्दछ त्यसको जिम्मेवारी। अर्को कुरा छ लेखा परीक्षण अनिवार्य हुन्छ। हो, लेखा परीक्षण चाहिँ अनिवार्य हुन्छ। आन्तरिक लेखा परीक्षण हुन्छ र अन्तिम लेखा परीक्षण हुन्छ। अन्तिम लेखा परीक्षणले जनाएका कैफियतहरूको विरोधहरूलाई चाहिँ सम्प्रेषण गर्नुपर्छ र लेखा परीक्षण लेखाको चाहिँ लेखाले आर्थिक कारोबारलाई कसरी समेटेको छ, आर्थिक कारोबारमा नियमितता, मितिमिता, प्रभावकारिता र कार्यदक्षता एवं औचित्यता हासिल गर्यो गरेन सोको चाहिँ परीक्षण गर्ने काम लेखा परीक्षणले गर्दछ। त्यस्तै चाहिँ समयबद्धता भन्छ। हो, जहिले पनि सरकारी लेखा चाहिँ एक वर्षको लागि राखिन्छ, एक आर्थिक वर्षलाई चाहिँ मेन गरेर राखिन्छ। एक आर्थिक वर्षमा भएका सम्पूर्ण कारोबारहरूको चाहिँ अभिलेख राख्ने गरिन्छ, कारोबारको लेखाङ्कन राख्ने गरिन्छ र सोहीलाई सोही समयलाई आधार बनाएर लेखाको गतिविधि र प्रगतिको प्रस्तुत गर्ने गरिन्छ।
यस्तै अर्को सुस्पष्ट र विशिष्ट छ हो, सुस्पष्ट र विशिष्ट बनाइएको छ, जो चाहिँ खाता सूचीको प्रयोगबाट चाहिँ लेखा प्रणालीलाई एकदम विशिष्ट र कोडिङ र साङ्केतिक गराएको छ, जसले गर्दा हाम्रो प्रतिवेदन प्रणाली, लेखाङ्कन प्रणाली र विनियोजन एवं बजेटिङ प्रणालीलाई चाहिँ व्यवस्थित बनाएको छ, जसबाट हामीले हाम्रो चाहिँ सूचना एकदम तथ्यपरक सूचना पाउन सक्छौँ। GFSM 2014 अनुसार चाहिँ नेपालको खाता सूची अवलम्बन गरेको छ। अर्को छ रोकथाम र नियन्त्रणमुखी। नेपालको सरकारी लेखा प्रणाली एकदमै नियन्त्रणमुखी छ, बजेटमा आधारित छ, जसले गर्दाखेरि चाहिँ बढीभन्दा बढी नियमिततालाई बढी जोड दिएको देखिन्छ। नेपालमा चाहिँ कार्यमूलक लेखा परीक्षण जस्ता कुरा, कार्यमूलक लेखा परीक्षण, व्यवस्थापक लेखा परीक्षण, IT लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण, वातावरण लेखा परीक्षण, यस्तै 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 किसिमका सरी त्यसमा आधारित भएर लेखा परीक्षण या सोही अनुसारका चाहिँ विभिन्न लेखा प्रणालीहरू रहेका छन्। मैले लेखा परीक्षणका कुरा गरेको छु, सरी, लेखाहरू रहे विभिन्न विभिन्न प्रकृतिका लेखाहरू रहेका छन्। तैपनि हाम्रो लेखाले चाहिँ मुख्यतया चाहिँ कानुनको कुरालाई पाटोलाई बढी जोड दिएको देखिन्छ, प्रगतिको पाटोलाई त्यो देखिँदैन। अर्को कुरा छ बजेट कार्यान्वयनको दस्तावेज हो। बजेट कार्यान्वयन कस्तो भयो त सोको चाहिँ विस्तृत विवरण चाहिँ हाम्रो लेखा प्रणालीले राखेको हुन्छ। अर्को चाहिँ हिसाब प्रणाली हो। हिसाब प्रणाली चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित छ, जस्तै डेबिट क्रेडिटको प्रणालीमा, नाफा घाटाको चाहिँमा, दायित्व र खर्चको विषयहरूमा, आम्दानी र खर्चको विषयमा जस्ता कुराहरूमा चाहिँ हाम्रो लेखा प्रणालीले चाहिँ समेटेको देखिन्छ। अर्को चाहिँ रकम खुलाएर मात्र सम्पत्ति र आम्दानी जनाउने गरिन्छ हो। हाम्रो पाम्समा के छ भने कुनै पनि वस्तुको मूल्य खुलाएको हुनुपर्छ। यदि जस्तै ठुला ठुला कुराहरू हुन सक्छन्, जस्तै सिंहदरबारको मूल्य कति त, अब चाहिँ ठुला ठुला विषय, ठुला ठुला चाहिँ सम्पत्तिहरू हुन सक्छन्, जस्तै कुनै भवनको मूल्य कति, जस्तै चाहिँ कुनै राष्ट्रिय निकुञ्जको सम्पत्तिको मूल्य कति, एक्ज्याक्ट हामीले पत्ता लगाउन सक्दैनौँ, तैपनि त्यसलाई 1 रुपियाँ राखेर भए पनि आम्दानी बाँध्नुपर्ने हुन्छ। भन्नुको अर्थ रकम नखुलाएको चिजमा चाहिँ सम्पत्तिको आम्दानी बाँधिँदैन, एउटा महत्त्वपूर्ण कुरा छ। अर्को कुरा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गरिएको छ हो। आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायी ऐन र नियमावलीमा भित्रै चाहिँ कार्यालय प्रमुख र वा कार्यालय प्रमुखले तोकेको व्यक्तिको नियन्त्रणमा रहने गरी त्यसको चाहिँ सदस्य सचिव चाहिँ लेखा अधिकृत लेखा सञ्चालन गर्ने व्यक्ति हुने गरी एउटा आन्तरिक नियन्त्रण प्रणालीको रहने र आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ कार्यालयको सम्पत्तिलाई मितिव्ययता कायम गर्ने, लेखा आर्थिक कारोबारलाई चाहिँ मितव्ययी बनाउने, आर्थिक कारोबारलाई व्यवस्थित बनाउने, पारदर्शी बनाउने, जवाबदेही बनाउने कुराहरूमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गरेको छ। अर्को कुरा छ अब यीबाट इन्टिग्रेटेड सफ्टवेयर कुरा छ हो। आइपिएफएमएसले अहिले इन्टिग्रेट गरेको छ, डिजिटाइजेसन गरेको छ, डिजिटल गभर्नेन्सको रूपमा चाहिँ लेखा प्रणाली, डिजिटल गभर्नेन्सलाई लेखा प्रणाली अवलम्बन गरेको छ, जस्तै सिग्यास, रिम्स, पाम्स, अनि अर्को कुरा चाहिँ नाम्सका कुराहरू, अनि त्यस पछाडि टिएसए मार्फत यसको चाहिँ मुख भुक्तानीका कुराहरू, यो यस्तो खालको एउटा चाहिँ हाम्रो सम्पूर्ण लेखा प्रणाली पाम्सको कुरा भइहाल्यो, पाम्स हिटो कुरा, यी सबै कुरालाई चाहिँ लेखा हाम्रो सरकारी कारोबारको लेखा प्रणालीलाई चाहिँ डिजिटल गराइएको छ। अर्को छ जनताले सहजै बुझ्ने गरी नेप्सासमा आधारित प्रतिवेदन प्रणाली चाहिँ सब प्रतिवेदन एकदम सरल हुनुपर्छ, जसले पब्लिक भ्यालु के भन्छ पब्लिक भोइसलाई कुरा बुझ्नुपर्छ, पब्लिक भ्यालु बुझ्नुपर्छ भनेको छ। अर्को छ अर्को नगद वा तथा पूर्वभावीमा आधारित छ भनेको छ हो। नेपालको लेखा प्रणाली चाहिँ सरकारी लेखा प्रणाली विशेष त बढी नगदमा आधारित छ भने संस्थानहरूले पूर्वभावी पनि अवलम्बन गरेको पाइन्छ। अनि अब सरकारी लेखा प्रणालीको गोल भनेको नै सम्पूर्ण लेखा प्रणालीलाई चाहिँ पूर्वभावीमा लैजानु भन्ने हो। अर्को छ यार भनेको यथार्थपरक र पारदर्शी भन्छ। यथार्थपरक र पारदर्शितालाई चाहिँ बढीभन्दा बढी जोड दिइएको छ। योभन्दा धेरै अरू पनि छन् लेखा प्रणालीका विशेषताहरू, जस्तै चाहिँ हामीले चाहिँ पेस्कीलाई खर्च मान्ने कुराहरू छ, त्यहाँका अन्य विशेषताहरूलाई पनि अरू विशेषताहरूलाई पनि हामीले बुझ्न सक्छौँ। अब खर्च गर्ने कुरामा कस्तो छ।
अभिलेख राख्ने कुरामा कसरी छ, विनियोजन के अरे के भन्छ विश्लेषण गर्ने कुरामा के छ, त्यसपछि तपाईँको नियन्त्रण गर्ने कुराहरूमा के छ, त्यसपछि त्यस्ता कुराहरू लेखा परीक्षण गर्ने कुराहरूमा के छन्, त्यस पछाडि अब त्यसभित्र पनि कारोबारको प्रकृतिका कुराहरूमा के छन्, कस्तो प्रकृतिका कारोबारहरू छन्, कारोबार हुन्छ, जस्तै राजस्वको कुरा हुनसक्छ, त्यसपछि कार्य सञ्चालनका कुराहरू हुन सक्छन्, त्यसपछि तपाईँको ऋण व्यवस्थापनका कुराहरू हुन सक्छन्, दायित्व व्यवस्थापन कुराहरू हुन सक्छन्, आयोजनाका कुराहरू हुन सक्छन्, जिन्सीका कुराहरू हुन सक्छन्। यी यावत कुराहरूलाई क्षेत्रलाई चाहिँ हामीले चाहिँ समेटेर नेपालको सरकारी लेखा प्रणालीको विशेषताहरूलाई चाहिँ अझ थप विस्तार र थप चाहिँ थप्न सकिन्छ भन्ने कुरा हो।